पुन्टु हो। ओए झसङ्गै पारिदियो यार यसले त यार। So hello guys, welcome back to my new video. अहिले चाहिँ म यता झौरीतिर चाहिँ छु, उता सतीपोखरी मन्दिरतिर गएर आएको थिएँ, हल्का घुमेर अहिले घर फर्किँदैछु। अनि यो चाहिँ हो हाम्रो झौरी जाने बाटो। यहाँसम्म चाहिँ त्यहाँसम्म कच्ची बाटो छ, त्यहाँबाट यता चाहिँ पिच छ ढाँडासम्म। म चाहिँ यत्तिकै गएको थिएँ यसो हल्का डुल्नको लागि खानासाना खाएर, तर मन्दिरभित्र जानै नमिल्दो रहेछ, चापी चाहिँ लगाएको रहेछ, लक रहेछ गेट, त्यो भएर फर्केर आएँ। मन्दिरभित्र जान नपाउनेपछि बाहिरबाट हल्का फुल्का यसो हेरेर एकछिन बसेर आएको म। एक दिन चाहिँ टक्क चाबी लगेर चाहिँ मन्दिरभित्रको चाहिँ भ्यू देखाइदिन्छु म तपाईँहरूलाई एक दिन। त्यहाँ चाहिँ शनि त्रयोदशीको दिनमा चाहिँ खुल्छ अरे मेन, त्यो किनकि त्यो दिनमा चाहिँ पूजा हुन्छ। हेरौँ अब कुन दिन हुन्छ, म तपाईँहरूलाई देखाउँछु। अनि म त्यस्तो कतै जान घुम्न पनि पाएको छैन। ल हेर मान्छे छे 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 नदेखाऊँ यार, थुक्क बाटामा पुप गरेन कि बाटामा पुप। अनि यो उसमा चाहिँ पानी आउँथ्यो पहिला है, यो चाहिँ अहिले यस्तो बनाएर मात्रै छोड्यो, पुरै पुरिरहेको उता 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 त पुरै पुरिरहेको अझ यस्तो हरिबिजोग छ यतातिरको। यहाँ चाहिँ छ पुन्टु। यो कुकुरलाई चाहिँ सुमितले र मैले उहाँ कुस्माबाट लिएर आएको हो, अहिले मलाई भुलिसक्यो कि गाई। ओइ आइया, सुरु सुरुमा त मलाई डर लाग्थ्यो यार योसँग नि, आजकल डर लाग्दैन चाहिँ। पुन्टु होइन तेरो नाम? पुन्टु हो। ओए झसङ्गै पारिदियो यार यसले त यार, सातो लगाइदियो भ्याट्ट उफ्रेर गएको कि। ओइ डराउनु मलाई पुन्टु। गयो यार। सुमितले मलाई चाहिँ यत्रो यत्रो थियो, यत्रो थियो त्यो कार्टुनमा हालेर ल्याउँदाखेरि, अहिले मलाई नै चिन्न छोड्यो यार। मैले साथेर ल्याएको हुँ, अहिले मलाई चिन्दैन यार कुकुरले नि यार। सो गाइज अहिले चाहिँ म यता सिम्लेतिर आएको छु है। अनि यहाँ चाहिँ के को आगो बलेको रहेछ, यो धुवाँ बलेको रहेछ भनेको त यहाँ अस्ति हाम्रो गाउँको आन्टीहरूले पिकनिक खानुभएको थियो 2-3 दिन अगाडिको, तर अहिलेसम्म आगो बलिरहेको थियो त्यहाँ। म त अचम्म परेँ यार, हेर्नु न आगो बलिरहेको, ठुटो नै यहाँ जलाएर छोडिदिनु भएको रहेछ। यस्तो छ। म चाहिँ अब टक्कै यता भ्याकुर खनिरहेको थिएँ त्यहाँ अघिसम्म, भ्याकुर खनेको हेर्न जान्छु भनेको, भ्याकुर अहिले अफ भइसकेछ। अनि यहाँ चाहिँ ट्र्याक्टर आउनको लागि यस्तो बाटो बनाएर रहेछ यहाँ। अहिले त पहिला पहिला त अब ट्र्याक्टर यहाँ आउने त त्यो कुरै थिएन, अहिले त यहाँ रोड आयो, उतापट्टि रोड आयो, अनि त्यो भएर यहाँ ट्र्याक्टर यो गरा गरामा जता पनि छिरिदिन्छ। अहिले ठुलो ट्र्याक्टर के, त्यसरी हातले जोत्नेवाला होइन, त्यो ठुलो टायरवाला हुनेवाला के, ठुलो ट्र्याक्टर अहिले चल्नेवाला। अनि मान्छेहरू चाहिँ गराहरू बिराउँदैछन् उता। यहाँबाट चाहिँ दामी देखिन्छ हाम्रो गाउँ फुल। उयो चाहिँ माथिको 4 नम्बरतिरको गाउँ हो। हाम्रो खर्दा टोल चाहिँ यहाँबाट तल पर्छ, उहाँसम्म पर्छ खर्दा टोल माथिबाट। गाइस यहाँबाट कुस्माको चाहिँ बन्जी पनि देखिन्छ, विश्वको सबैभन्दा सेकेन्ड हाइजेस्ट अग्लो बन्जी जम्प पनि देखिन्छ। त्यस्तो राम्रोसँग देखिन्न, म देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु है। हल्का फुल्का चाहिँ देखिन्छ होला ऊ वहाँ। ऊ मेरो त्यो उम्लाको टुप्पामा, त्यो बुट्टाको टुप्पामा, त्यो हरियो बुट्टाको टुप्पामा त देखियो नि, त्यो चाहिँ बन्जी जम्प हो क्या। त्यो कुस्मा बजार भयो त्यो माथिको सबै, त्यो चाहिँ बन्जी जम्प हो क्या। उता यसरी भिडियो बनाउँदाखेरि चाहिँ एन्टी लाइट पर्छ, त्यो भएर यस्तै भिडियो बनाउनु परेको क्या। थोरै अगाडितिर जान्छु जम्मा। यो अगाडि देखिएको चाहिँ खरीबोर्डको बिल्डिङ हो, स्कुलको बिल्डिङ खरीबोर्डको। यहाँबाट पनि सही देखिँदो रहेछ हाम्रो गाउँ। ए यत्रो ठुलो त्यो यो डाँडो चाहिँ पहिरो गएको डाँडो 9 नम्बर हो क्या। अनि ऊ त्यो चाहिँ दुर्लुङ हो, ऊ त्यो देखेको त्यो टावर भएको वाला ऊ त्यो। ल गाइज भ्याकुर चल्यो फाइनली, तलतिर आयो भ्याकुर, भ्याकुर आयो। गाइज यो भ्याकुर चाहिँ गरमै आयो यार।
डुबे पछाडि चाहिँ यस्तो देखिन्छ यो गाउँ, आधा छाया आधा माथि माथि चाहिँ घाम देखिन्छ। क्या सुन्दर देखिन्छ तर यार गाउँ राम्रो छ क्या। हेर्नु गाई चरा कस्तो सही एकै ठाउँबाट सही होइन। सही यार। यो आगो चाहिँ अझै एक हप्ता निप्ला जस्तो लागेन मलाई। पानी पऱ्यो भने निप्छ, नत्र यो त्यो दाउरा नसकिन्जेलसम्म त्यही धुवा पुत्ताको पत्तै बलेको बलै गर्छ त मलाई थाहा भइसक्यो। यहाँ यस्तो छ यी बाटो, यो बाटो कहिले ढलन हुने हो। किचकन्डी बस्छ भनेको ठाउँ यही हो गाइज। यहाँ पहिला पहिला यहाँ किचकन्डी बस्छ भन्ने भ्रम थियो कि। त्यहाँ भ्याकुर चाहिँ फर्कियो, त्यो भ्याकुर चाहिँ त्यहाँ एउटा गरामा यत्रो ठुलो ढुङ्गो रहेछ कि त्यसलाई खन्न आएको रहेछ त्यो ढुङ्गो निकाल्नको लागि, तर सकेन कि अलि ठुलो जेसिबी ठुलोवाला डोजर बुलडोजर चाहिँदो रहेछ, त्यही भएर नसकेर अहिले फर्केर जाँदा मैले भिडियो बनाएर टाइम ल्याप्स बनाएको हेर्नु होला। यत्रो ठुलो बाई लगभग यहाँबाट ल 10, 15, 20 फिटसम्मको के चाक्लो अनि गहिरो पनि उस्तै गाडिएको रहेछ, खोज्नै नसकेर अनि फिर्ता गयो जेसिबी पनि। अनि यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब चिसो चिसो भयो, मैले टोपी लगाएन, फेरि मलाई रुगा लगाइहाल्छ कि चिसोमा हिँड्यो भने चाहिँ। सनसेट पनि भयो, हाम्रो सधैँ सनसेट हुने ठाउँ चाहिँ त्यही हो, हाम्रो गाउँबाट देखिन्छ, दामी सनसेट हुन्छ त्यहाँबाट। अब आजको भिडियो चाहिँ यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मैले दुईचोटि भनिसकेँ। Bye bye guys.